उत्तर कोरियामाथि संयुक्त राष्ट्रसङ्घ लगायत विश्वभरका लगभग सबै देशहरूले प्रतिबन्ध लगाएका छन्। तर पनि त्यहाँका तानाशाह किम जोङ उनले आफ्नो जीवन बादशाहका रूपमा व्यतीत गरिरहेका छन्। उनले संसारका रहिस शासकले प्रयोग गर्ने सुख सुविधा मात्रै प्रयोग गरिरहेका छैनन्, देशमा भित्र्याउन प्रतिबन्ध लगाइएका अनेकौं विलासिताका सामान पनि निर्बाध रूपमा आयात गरिरहेका छन्। यति मात्रै होइन, उनले आफ्नो अन्तर्राष्ट्रिय आणविक हतियार कार्यक्रम पनि निरन्तर सञ्चालन गरिरहेकै छन्। आखिर उत्तर कोरियाले यी सम्पूर्ण कार्य गर्नका लागि कहाँबाट विदेशी मुद्राको आर्जन गरिरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस विशेष श्रृङ्खलामा हामी कडा प्रतिबन्धका बावजुद उत्तर कोरियाले आणविक कार्यक्रम सञ्चालन गर्न कसरी अर्थ जुटाइरहेको छ र त्यहाँका शासकले आफ्नै जनतामाथि कसरी शोषण गरिरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। नेदरल्यान्डमा रहेको लाइडन विश्वविद्यालयका प्राध्यापक रेमको ब्रायकर वर्षौंदेखि रहस्यमय देश उत्तर कोरिया र त्यहाँका शासकहरूका बारेमा अध्ययन गरिरहेका छन्। उनका अनुसार हामीले उत्तर कोरियाका बारेमा जुन छवि बनाएका छौँ त्यो नितान्त गलत छ। उत्तर कोरिया वास्तवमा त्यस्तो छैन जुन उसले संसारलाई देखाउने गरेको छ र बताउने गरेको छ। त्यहाँको शासकको मुख्य लक्ष्य नै धन कमाउनु हो। त्यसो भए उत्तर कोरियाले विदेशी मुद्रा आर्जन कसरी गर्छ त? सन् 2006मा देशमा गरिएको पहिलो परमाणु परीक्षणले उत्तर कोरियालाई अन्तर्राष्ट्रिय क्षेत्रबाट अलग पार्ने काम गर्यो। त्यसपछि वैधानिक आय स्रोत बिना उत्तर कोरियाको प्रशासनले अवैध रूपमा धन जुटाउने बाटो अवलम्बन गर्यो। उत्तर कोरियामाथि राष्ट्रसङ्घले लगाएको प्रतिबन्धको निकै ठूलो प्रभाव परेको छ। उत्तर कोरियाले कोइला, जिङ्क, फलाम जस्ता आफ्ना उत्पादन वैध रूपमा बेच्न सक्षम हुन्थ्यो भने पनि उसले अहिले जसरी विदेशी मुद्रा कमाउन सक्दैनथ्यो। जुनसुकै देशका लागि पनि विदेशी मुद्रा अत्यावश्यक हुन्छ, चाहे त्यो देशको अर्थव्यवस्था जतिसुकै आत्मनिर्भर किन नहोस्। उत्तर कोरियाका लागि पनि आफ्नो गुजाराका लागि विदेशी मुद्रा धेरै आवश्यक छ, किनकि उत्तर कोरियाका लागि परमाणु तथा ब्यालिस्टिक मिसाइलको विकास गर्न विदेशी मुद्राको निकै आवश्यकता हुन्छ। संसारमा अहिले यस्तो कुनै पनि देश छैन जहाँ उत्तर कोरियामा जस्तो कडा प्रतिबन्ध लगाएको होस्, तर त्यो प्रतिबन्ध उत्तर कोरियाका लागि जादुगरको खेल जस्तै बन्न पुगेको छ। त्यसो भए उत्तर कोरियाले विदेशी मुद्राको आर्जन कसरी गर्छ त? उत्तर कोरियाबाट भाग्न सफल भएका अधिकारीहरूले त्यहाँको गोप्य सरकारी विभागका बारेमा बताउने गरेका छन्। त्यो विभागले किम प्रशासनका लागि गोप्य तथा अवैध धनको बन्दोबस्त मिलाउने काम गर्दछ, अर्थात् किम प्रशासनका लागि विदेशी पैसा जुटाउने काम गर्दछ। किम इल सुङ र उनका छोरा किम जोङ इलले सन् 1970को दशकको अन्त्यमा त्यो विभागको स्थापना गरेका थिए र त्यसलाई धेरै शक्तिशाली बनाएका थिए। त्यसको काम किम परिवारलाई बचाउनका लागि अवैध विदेशी मुद्राको कारोबार गर्नु, परमाणु बम बनाउनका लागि आवश्यक विदेशी मुद्रा जुटाउनु र किम परिवारको विलासिताका लागि आवश्यक सम्पूर्ण सुविधाको व्यवस्थापन गर्नु रहेको छ। त्यसको नाम हो ब्युरो 39 अर्थात् ब्युरो 39। उत्तर कोरियाबाट भागेर दक्षिण कोरिया पुगेका योङह्वान कुनै समय उत्तर कोरियाका राजनीतिज्ञ थिए। सन् 1991मा उनी उत्तर कोरियाबाट भाग्न सफल भए र दक्षिण कोरिया आएर त्यहाँको राष्ट्रिय सुरक्षा रणनीति संस्थानका उपनिर्देशक समेत बन्न सफल भए। यो संस्थाले उत्तर कोरियाबाट भागेर आएकाहरूलाई त्यहाँका बारेमा महत्त्वपूर्ण सूचना प्रदान गराउनेलाई जागिर दिने गर्दछ। किम खानदानका बारेमा ह्वान जतिको जानकार सायदै कमै मात्र मानिस छन्। ह्वानका अनुसार जब किम जोङ इल सत्तामा आए तब उनले वर्कर्स पार्टीको अर्थ विभागको नाम परिवर्तन गरे। त्यसको नाम ब्युरो 39 राखिएको थियो, किनकि त्यो कार्यालय तेस्रो तल्लाको 9 नम्बर कोठामा थियो। अर्को कथा अनुसार मार्च 9मा किम जोङ इलले उक्त ब्युरो स्थापना गर्ने आदेश दिएका थिए। जसरी निर्माण गरिएको भए पनि ब्युरो 39 अहिलेसम्म पनि त्यो विभाग हो जसले किम परिवारको गोप्य पैसा एकत्रित र व्यवस्थित गर्ने काम गर्दछ। यदि यो विभाग नहुने हो भने उत्तर कोरियाको सम्पूर्ण अवैध मुद्रा आर्जन गर्ने प्रणाली नष्ट हुनेछ। कम्बोडियामा रहेको अङ्कोरवाट मन्दिर यसको एउटा ज्वलन्त उदाहरण हो। प्रत्येक वर्ष 2,50,000 भन्दा धेरै मानिस यो प्राचीन बौद्ध मन्दिरको अवलोकन गर्न आउने गर्दछन्। पर्यटन कम्बोडियाको अर्थव्यवस्थाको सबैभन्दा ठूलो हिस्सा हो। सन् 2018मा अङ्कोरवाट मन्दिर व्यवस्थापन गर्ने कम्पनीले 10 करोड अमेरिकी डलरभन्दा पनि धेरै कमाई गरेको थियो। यही मन्दिरको आडमा उत्तर कोरियाले पनि पैसा कमाइरहेको छ। मन्दिर प्रवेश गर्ने द्वार नजिकै एउटा सङ्ग्रहालय रहेको छ। त्यो सङ्ग्रहालय सन् 2015मा खोलिएको हो। यसको केन्द्रमा खमेर साम्राज्यको इतिहास झल्काउने विशिष्ट प्रकारको 3D चित्र रहेको छ।
यो चित्र उत्तर कोरियाका चित्रकारहरूले बनाएका हुन्। 63 जना उत्तर कोरियाका चित्रकारहरूले 1 वर्ष 4 महिना लगाएर यो चित्र तयार पारेका थिए। सङ्ग्रहालयको निर्माणमा पनि उत्तर कोरियाका नागरिक संलग्न थिए। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धलाई बेवास्ता गर्दै उत्तर कोरियाले यो सङ्ग्रहालय मात्रै निर्माण गरेन, यसमा लगानी पनि गर्यो। त्यसपछि प्योङयाङले निरन्तर आम्दानी गरिरहेको छ। यहाँ भएको नाफा आधा आधा बाँड्ने सहमति भएको छ। सङ्ग्रहालयको प्रवेश शुल्कबाट प्रत्येक वर्ष 70 लाख डलर कमाई हुने गर्दछ। आगामी वर्षहरूमा यो कमाई 3 गुणा हुने अनुमान गरिएको छ। साँझ सङ्ग्रहालय बन्द भएपछि उत्तर कोरियाले पर्यटकका लागि त्यहाँको दोस्रो ढोका खोल्ने गर्दछ। त्यहाँ क्यामेरा लैजाने अनुमति छैन। सधैँ यहाँका लगभग सबै टेबल भरिएका हुन्छन्। मेनुमा उत्तर कोरियाका विशेष खाद्यान्न उपलब्ध छन्। मूल्य भने कम्बोडियाको बजारभन्दा धेरै नै बढी छ। कुनै खानाको मूल्य $50 सम्म पर्छ। यहाँ काम गर्ने धेरैजसो युवती प्योङयाङबाट आएका कलाका विद्यार्थी हुन्। उनीहरू रेस्टुरेन्टमै बस्ने र सुत्ने गर्दछन्। उनीहरूलाई वर्षौंसम्म रेस्टुराबाट बाहिर निस्कने अनुमति दिइँदैन। प्रत्येक साँझ उनीहरू निश्चित समयमा पहिरन परिवर्तन गर्दछन् र साँझको रङ्गीन कार्यक्रमका लागि तयार हुन्छन्। विश्वभरमा यस्ता 130 भन्दा धेरै उत्तर कोरियाली रेस्टुराहरू रहेका छन्। तीमध्ये 3वटा कम्बोडियामा छन्। ती रेस्टुराले वर्षमा लाखौं डलर कमाउने गर्दछन्, तर यहाँ काम गर्ने युवतीले निकै कम तलब पाउँछन्। त्यहाँ कमाएको लगभग सबै विदेशी मुद्रा उत्तर कोरियाका शासकको गोप्य बाकसमा पुग्दछ। त्यसो त विश्वका धेरै देशहरूमा अवैध रूपमा उत्तर कोरियाका मजदुरहरू फैलिएका छन्। युरोपेली सङ्घमा पनि उत्तर कोरियाबाट आएका कामदार छन्। पोल्यान्डमा उत्तर कोरियाका प्रशस्त निर्माण मजदुरहरू काम गरिरहेका छन्। उनीहरूलाई त्यहाँ दासको व्यवहार गरिन्छ। दैनिक 12 घण्टा काम गराइन्छ र एउटा साँघुरो होस्टलमा राखिन्छ। उनीहरूमाथि उत्तर कोरियाका एजेन्टले निगरानी गरिरहेका हुन्छन्। बाहिर गएको बेला समातिए भने अनेक प्रकारका आरोप लगाएर प्योङयाङ फिर्ता पठाउने गरिन्छ र जेल हाल्ने गरिन्छ। यसरी मजदुरले काम गरेको सम्पूर्ण पैसा उत्तर कोरियाली शासकको हातमा नै पुग्ने गर्दछ। मजदुरलाई अत्यन्तै न्यून पारिश्रमिक दिइन्छ। यसरी विभिन्न देशमा काम गर्न पठाइने मजदुरका परिवारका सदस्यलाई उत्तर कोरियामा बन्धक बनाएर राख्ने गरिन्छ। यदि उनीहरूले भनेअनुसार काम गरेनन् र पैसा हिनामिना गरे भने परिवारका सदस्यलाई यातना दिने गरिन्छ। परिवारका सदस्यलाई कडाभन्दा कडा सजाय दिने गरिन्छ। यसरी मजदुरले कमाएको सबै पैसा किमको गोप्य खातामा पुग्छ। अन्तर्राष्ट्रिय समुदायले उत्तर कोरियाले आफ्नै देशमा श्रमिकमाथि गरेको अत्याचारका बारेमा खासै ध्यान दिन सकेको छैन। संसारभर काम गर्ने यस्ता उत्तर कोरियाली मजदुरहरूको संख्या 1,50,000 भन्दा धेरै छन्। तीमध्ये लगभग 40,000 रुसमा र 1 लाख चीनमा रहेका छन्। Kuwait, Malaysia, Cambodia, Mongolia, Oman, Qatar, संयुक्त अरब इमिरेट्स र कैयौं अफ्रिकी देशहरूमा समेत उत्तर कोरियाका मजदुरहरू कामका लागि गएका छन्। संयुक्त राष्ट्रसङ्घलाई पनि प्योङयाङको यस्तो आयका बारेमा जानकारी छ। किम प्रशासनले यसरी वार्षिक 1 अर्बभन्दा बढी अमेरिकी डलर कमाउने गर्दछ। जुनसुकै तरिकाले कमाएको पैसा किन नहोस्, त्यो सबै पैसा ब्युरो 39 मा पुग्ने गर्दछ। यो विभागले बेरोकटोक पैसाको लेनदेन गर्ने गर्दछ। अहिले यो ब्युरो सिधै किम जोङ उनले नियन्त्रण गर्ने गर्दछन् र गोप्य खाता व्यवस्थित गर्ने गर्दछन्। यसलाई प्यालेस इकोनोमी भनिन्छ। ब्युरो 39 प्योङयाङमा कहाँ रहेको छ र यसमा कति पैसा छ भन्ने जानकारी किम बाहेक कसैलाई पनि छैन। त्यसो त प्योङयाङमा बस्ने सरकारी अधिकारी, उनीहरूका परिवार तथा उच्च वर्गलाई भने किम प्रशासनले व्यापार गर्ने अनुमति दिएको छ। त्यसकै आधारमा उनीहरू दिन प्रतिदिन धनी बन्दै गइरहेका छन्। उनीहरू विलासिताका सामान बेच्ने गर्दछन्, कच्चा सामानको तस्करी गर्ने गर्दछन् र रियल इस्टेटमा लगानी गर्ने गर्दछन्। उनीहरूलाई दोन्जु अर्थात् धनका स्वामी भनिन्छ। उनीहरू प्रशासनले उपलब्ध गराएको विलासिता र स्वतन्त्रताको उपयोग गर्ने गर्दछन्, तर उनीहरूले पनि त्यसको बदलामा वफादारिताको मूल्य भने चुकाउनुपर्छ। कैयौं यस्ता दोन्जु ब्युरो 39 सहित सरकारी पदमा काम गर्ने गर्दछन्। जर्मनीको ह्याम्बर्गमा केही वर्ष पहिलेसम्म सामान्य अपार्टमेन्टमा उत्तर कोरियाको बीमा कम्पनी KNIC को एउटा शाखा थियो। त्यहाँबाट उत्तर कोरियाका 6 जना अधिकारीले प्रमुख युरोपियन बीमा कम्पनीहरूसँग सम्झौता गरेका थिए। ब्युरो 39 मा विदेशी बीमा पोलिसी हेर्नका लागि एउटा विभाग रहेको छ। यो विभागले बीमाको ठगी गर्ने गर्दछ।
उदाहरणका लागि उनीहरू उडाउन बन्द गर्न लागि रुसी MI-8 हेलिकप्टरहरूको फेरि बिमा गराउँथे र केही महिना प्रिमियम तिरेपछि बिमा रकम लिनका लागि ती हेलिकप्टर विस्फोट गराउने वा जलाउने गर्दथे। त्यसबाट करिब 20 लाख अमेरिकी डलर प्राप्त हुन्थ्यो। यसरी किम प्रशासनले कैयौं डलर कमाएको छ। ब्युरो 39ले जति र जसरी कमाउँछ त्यो सबै किम प्रशासनको खल्तीमा जाने गर्दछ। यसको प्रयोग किमका लागि विलासिताका वस्तु उपलब्ध गराउनका लागि गर्ने गरिन्छ। प्रतिबन्धको बावजुद मर्सिडिज जस्ता विलासी कार उत्तर कोरिया पुग्ने गर्दछन्। त्यसबाहेक उक्त कमाई ह्याकरलाई प्रशिक्षित गर्नका लागि पनि गर्ने गरिन्छ। 80को दशकको मध्यमा किम जोङ इलले साइबर ह्याकर उत्पादन गर्नका लागि सक्षम बच्चाहरूलाई प्रशिक्षण दिन सुरु गरेका थिए। त्यसो त रेन्समवेयर भाइरसको निर्माण रुसले गरेको आरोप लाग्ने गरेको भए पनि धेरैजसो अनुसन्धानमा यो भाइरस उत्तर कोरियाबाट आएको मानिन्छ, जुन संसारको अहिलेसम्मकै ठूलो साइबर आक्रमण मध्येको एक हो। त्यसबाट 150 देशका करोडौं कम्प्युटर बन्द भएका थिए। त्यसका लागि अमेरिकाले किम जोङ उनका साइबर ह्याकरलाई दोषी ठहर्याएको थियो। सन् 2015 देखि उत्तर कोरियाका ह्याकरहरूले अन्तर्राष्ट्रिय बैंकलाई निशाना बनाउन थालेका छन्। अहिले 600 देखि 1300 ह्याकर किम प्रशासनका लागि काम गरिरहेका छन्। देशको परमाणु हतियारको फन्डिङका लागि यस्ता ह्याकरले 2 अर्ब डलरको खेल खेलिरहेका छन्। चीनको डान्डोङ सहरका लागि उत्तर कोरियाको प्रवेशद्वार हो, तर यही द्वार किमको अवैध पैसा कमाउने धन्दा बन्द गराउने संयुक्त राष्ट्रसङ्घको प्रयास असफल बनाउने स्थल बनिरहेको छ। यालु नदीमाथि बनेको चीन कोरिया मैत्री पुलले सन् 1943 देखि दुवै देशलाई एक अर्कासँग जोडिरहेको छ। भन्सार चेकपोइन्टमा हरेक दिन ट्रकहरू लाम लागेका हुन्छन्। यहाँ तस्कर, व्यापारी र ब्युरो 39का एजेन्ट तथा व्यवसायीको भेट हुने गर्दछ। चीन अहिले उत्तर कोरियाको सबैभन्दा ठूलो व्यापारिक हिस्सेदार पनि हो। उत्तर कोरियामा 90% सामान चीनबाटै निर्यात हुने गर्दछ। यस क्षेत्रमा उत्तर कोरियाका हजारौं महिला काम गर्ने गर्दछन्। चीनका कपडा उत्पादन गर्ने कम्पनीहरूले उत्तर कोरियाका महिलालाई काममा राख्ने गर्दछन्, किनकि उनीहरूको पारिश्रमिक स्थानीय महिलाको भन्दा धेरै कम हुन्छ। उनीहरू त्यहाँ दिनरात काम गर्दछन् र कम्पनीमै सुत्ने गर्दछन्। धेरैजसो महिला त यहाँ वर्षौंदेखि कैद छन्। यति मात्रै होइन, केही चिनिया कम्पनीहरू त उत्तर कोरियामै पठाएर आफ्ना लागि सामान बनाउने गर्दछन्। संसारका प्रमुख कपडा आपूर्ति गर्नेहरूको आपूर्ति सञ्जालमा उत्तर कोरियाका गुलाम श्रमिक बढी मात्रामा काम गरिरहेका छन्। ब्रायकरको टिमले फ्रान्सेली नाम भएको एउटा चिनिया कपडा कम्पनी उहाँ दोस्तमाथि कडा निगरानी गरेको थियो। त्यसबाट के पत्ता लाग्यो भने चीनले कुनै विशेष प्रकारको कपडा बनाउनका लागि कच्चा पदार्थ उत्तर कोरिया पठाउने गर्दछ। त्यसको एक महिनापछि त्यही कन्टेनरमा उत्तर कोरियाबाट तयारी कपडा फर्काउने गरिन्छ। त्यसपछि ती कपडा नेदरल्यान्ड, जर्मनी वा अमेरिका पठाउने गरिन्छ। सन् 2013 देखि सन् 2016 को बीचमा उहाँ दोस्तले उत्तर कोरियामा लगभग 1 करोड डलरको कपडा र कच्चा पदार्थ पठाएको थियो। त्यही अवधिमा कम्पनीलाई उत्तर कोरियाबाट लगभग 25 मिलियन डलरका तयारी कपडा प्राप्त भयो। तर यस्ता कपडा उत्तर कोरियामा उत्पादन भएका हुन् भन्ने कसैले पत्तै पाउँदैन र अनुमान पनि लगाउँदैन। तर आयातकर्ताहरू यस्ता कपडा उत्तर कोरियामा बनेका हुन् भन्ने मान्न तयार छैनन्। उहाँ दोस्त नामक चिनिया कम्पनी पनि उत्तर कोरियामा आफूहरूले काम गराएको मान्न तयार छैन। एउटा कुरा के स्पष्ट छ भने ठूला ठूला कम्पनीहरू पनि यस्ता चिनिया कम्पनीका सामान प्रयोग गर्ने गर्दछन्, जसले उत्तर कोरियाका श्रमिकको प्रयोग गर्ने गर्दछन्। चिनिया कम्पनीहरू करोडौं डलरमा सामान उत्पादन गर्नका लागि उत्तर कोरियाका फ्याक्ट्रीहरूको प्रयोग गर्ने गर्दछन्। पुँजीवादमा पैसा नसा नसामा बग्ने रगत जस्तै हो भन्ने सिद्धान्त उत्तर कोरियामाथि पनि लागू हुन्छ। उत्तर कोरियाले आफ्नै नागरिकको शोषण, हात हतियारको व्यापार, लागु औषधको तस्करी, अमेरिकी डलरको अवैध कारोबार जस्ता कामबाट प्रत्येक वर्ष करोडौं डलर जम्मा पार्ने गर्दछ, जसको प्रयोग किम जोङ उन आफ्ना विलासी सामानको आयात र परमाणु अस्त्र विकासका लागि गर्ने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।